Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क।
सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती CUG network अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। अनि सन्दर्भ छ सरकारको वर्ष दिन पुगेको। एक वर्षसम्म पुष्पकमल दाहाल प्रचण्डको सरकारले के गर्यो, आज त्यो विषयमा हामी विस्तारपूर्वक चर्चा गर्नेछौँ। त्यो सरकारले बहुत राम्रो काम गरेको छ र अझै राम्रो काम गर्नेछ। प्रधानमन्त्रीका यो अभिव्यक्ति तपाई हामीले सुनिराखेका छौँ। मन्त्री नै परिवर्तन गरेर भए पनि म वर्ष दिन पुगेपछि काम गर्छु भन्ने प्रधानमन्त्रीको भनाइरहेको छ। अनि एउटा जोरदार धक्का हान्छु प्रधानमन्त्रीलाई, त्यो पनि लागिराखेको छ, त्यो पनि उहाँ भनिराख्नु भएको छ। आजको अङ्कमा हामी सरकार चलेको ढाँचा त्यसबारेमा चर्चा गर्नेछौँ। राजनीतिक पार्टीहरू चाहिँ कसरी चलिराखेका छन् त्यसबारेमा हामी लेखाजोखा गर्नेछौँ। कोही मध्य पहाडी लोकमार्ग हिँडे, कोही नारायणगढदेखि बुटोलसम्म हिँडिराखेका छन्, कोही न हिँडेका छन् न बोलेका छन्। यी यावत खालका राजनीतिक पार्टीहरू हामीसँग छन्। अनि आम मानिसमा चाहिँ यति धेरै निराशा छ कि अब यो देशमा केही पनि सम्भव छैन भन्ने परेको छ। र घटनाहरू यसरी सार्वजनिक भएका छन्, यहाँ भ्रष्टाचार भयो, यहाँ यति ठगी भयो, फलानु त ठग रहेछ, यस्तो राम्रो मान्छे ठानेको कस्तो बदमास रहेछ, यो आज बनिरहेका भाष्यहरू हुन्। यी हरेक पात्र जो चर्चामा आइराखेका छन् ती पात्रहरू हरेक 10 दिनपछि बदनाम भइराखेका छन्। यो आजको हाम्रो समय हामीले भोगेको समय हो। यसको कारण के होला त्यहाँ पनि हामी खोज्ने खोतल्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
कुराको सुरुवात चाहिँ सरकारको वर्ष दिनबाट गरौँ। आजभन्दा चाहिँ वर्ष दिन अगाडि पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेससँगको गठबन्धन तोडेर बालकोट पुगेर एमालेसँग गठबन्धन गरेर प्रधानमन्त्री हुनुभएको थियो। त्यो 2 महिना पनि टिकेन। त्यसपछि पुनः काङ्ग्रेससँगै मिलेर त्यो सरकार बनेको छ। अहिलेसम्म उहाँ प्रधानमन्त्री हुनुहुन्छ। जसरी उहाँ प्रधानमन्त्री हुनुभयो, 2 महिनामै गठबन्धन फेर्नुभयो र अहिले प्रधानमन्त्री हुनुहुन्छ। र के भन्दै हुनुहुन्छ भने वर्ष दिन पुगेपछि म काम गर्छु, एउटा धक्का त दिनै पर्नेछ भनेर। तपाईँलाई प्रधानमन्त्री चलेको नाप नक्सा, उहाँ हिँडेको बाटो र उहाँको सरकारको गति कस्तो लाग्छ?
होइन, उहाँको त अब यो जुन एक वर्षको कार्यकाल पूर्ण रूपमा निराशाजनक रह्यो। उहाँले कुनै एउटा सुशासनको अनुभूति दिलाउने कुरा त धेरै परको कुरा हो। सामान्य एउटा मिनिमम लेभल अफ गभर्नेन्स त्यो पनि स्थापित गर्न सक्नु भएन, त्यसको पनि अनुभूति दिलाउन सक्नु भएन। सरकार अगाडि बढेको छ, के को लागि बढेको छ भन्दाखेरि भ्रष्टाचारको लागि बढेको छ, कुशासनको लागि बढेको छ र सरकारले त्यो बाहेक अर्को कुनै एउटा आशा जगाउने काम एउटा पनि गरेको छैन। त्यसकारण के हो भने अहिले यो एक वर्षभित्र कस्तो भाष्य निर्माण भयो भने यो लोकतन्त्र नै खराब हो, गणतन्त्र नै खराब हो, लोकतन्त्र भनेकै कुशासन हो कि गणतन्त्र भनेकै कुशासन हो कि भन्ने किसिमको उहाँले एउटा त्यो चाहिँ भाष्य त्यो निर्माण गराउन सफल हुनुभयो, जसले गर्दाखेरि आम नागरिकको लोकतन्त्रका प्रति मोहभङ्ग भएको छ र जसले गर्दाखेरि यो संविधान, यो प्रणाली नै धरापमा परेको छ। उहाँको चाहिँ खराब प्रदर्शनले गर्दाखेरि, उहाँको चाहिँ यो ब्याड गभर्नेन्सले गर्दाखेरि, उहाँको चाहिँ यो आत्मकेन्द्रित राजनीतिक क्रियाकलापले गर्दाखेरि यो अहिलेको प्रणाली नै सङ्कटमा पार्नु भएको छ, त्यसलाई नै धरापमा पार्नु भएको छ।
भनेपछि प्रधानमन्त्रीले वर्ष दिनसम्म सरकार चलाएर एउटा आशा मानिसहरूमा जगाउन सक्नु भएन।
आशा त जगाउनै भएन, चरम निराशा चाहिँ जन्माउनु हो।
चरम निराशा चाहिँ कसरी जगाउनु भयो उहाँले?
होइन, जस्तो आम नागरिकमा कहीँ पनि यो प्रणालीलाई लिएर आशा गर्ने ठाउँ देखिरहेको छैन।
तर दुई तीनवटा कुरा चाहिँ उहाँको सरकारले फाइलहरू खोलिन्, जस्तै नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड, यस्ता जुन केही काण्डहरूको फाइलहरू खोल्यो, त्यसपछि चाहिँ नि उहाँको सरकारको ग्राफ नि ओहो केही गर्दैछन् है प्रचण्डले, यो चिज चाहिँ
होइन, अब यस्तो हो, उहाँले स्टन्टबाजीको लागि केही फाइल ओपन गरेको जस्तो देखाउनु भयो। तर के भयो भने जब अनुसन्धानले एउटा लिमिटभन्दा माथिका अनुहारहरू देखाउन थाल्यो, पात्रहरू देखाउन थाल्यो, अनि उहाँले चाहिँ त्यो फाइल चाहिँ त्यहीँ नै बन्द गर्नुभयो, अनुसन्धानले त्यहीँ नै सीमित गराउनु भयो। र कतिसम्म गर्नुभयो भने त्यो अनुसन्धान प्रक्रियामा संलग्न भएका जुन अनुसन्धान अधिकारीहरू थिए तिनीहरूलाई नै त्यहाँबाट साटिदिनु भयो, त्यो जिम्मेवारी नै खोसिदिनु भयो। साँच्चीकै भन्ने हो भने कुनै पनि लोकतान्त्रिक समाजमा अरू कुनै मुलुक भएको भए त्यसले एउटा गम्भीर चाहिँ एउटा आन्दोलन जन्माउँथ्यो, गम्भीर चाहिँ पब्लिक एउटा चाहिँ डिस्कोर्स त्यसमा जन्माउँथ्यो, उहाँले बसी खान दिँदैन थियो। तर अब यहाँ त के छ भने जति स्वेच्छाचारिता देखाए पनि अब कसैले केही बोल्दो रहन्छ, तर वास्तवमा त्यो त एउटा खतरनाक कृत्य थियो। किनभने जब अनुसन्धानले एउटा आफ्नो लय समातिरहेको थियो, एउटा दिशा समातिरहेको थियो र निरन्तर के छ भने नयाँ नयाँ पात्रहरूको अनुहार चाहिँ उद्घाटित हुँदै थियो, त्यही बेलामा उहाँले चाहिँ के छ भने त्यसलाई बन्द गराउनु हो र त्यसमा संलग्न भएको अनुसन्धान अधिकारीलाई चाहिँ त्यहाँबाट चाहिँ सरुवा गराउनु हो र एकदमै महत्त्वहीन ठाउँमा उहाँले चाहिँ सरुवा गर्नुभयो। भन्दाखेरि यो चाहिँ उहाँको चाहिँ के लोकतन्त्र भनेको यस्तै हो?
मतलब उहाँको चाहिँ आशय यो फाइल खोल्ने अनि जो बदनाम अथवा जो भ्रष्ट छ अथवा जो दोषी छ त्यो कारबाही होस् भन्ने उहाँको भित्रदेखिको चाहना।
होइन, त्यो हुँदै होइन। उहाँको चाहना यति मात्र हो कि यसबाट एउटा चाहिँ क्यामाफ्लोज क्रिएट गर्ने, ताकि अब चाहिँ ए ठुलो भ्रष्टाचारको विरुद्ध लडाइँ हुँदैछ भन्ने एउटा चाहिँ क्यामाफ्लोज क्रिएट गर्ने। तर जब उहाँलाई लाग्यो कि होइन, अब योभन्दा माथि अगाडि यो अनुसन्धान बढ्यो भने मेरो कुर्सी नै खतरामा छ र यो अनुसन्धानमा मै पनि तानिन सक्छु भन्ने र उहाँका सबै आसेपासेहरू, उहाँका पछाडि रहेका सम्पूर्ण प्रमुख पात्रहरू समातिने स्थिति आएपछि, उहाँको कुर्सी नै हल्लिन थालेपछि तत्काल चाहिँ के छैन अनुसन्धान बन्द गराउनु हो। त्यसकारण उहाँको यो जुन
यो तीनवटा चारवटा काण्ड नै जस्तै तपाईँको चाहिँ जस्तै नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड, ललिता निवास काण्डदेखि अहिले आएर एनसेल काण्डसम्म तपाईँले हेर्दाखेरि यी चारवटा काण्डमा प्रचण्डले गरेको गल्ती चाहिँ कुन हो?
होइन, उहाँको त कुनैमा होइन, कुनमा चाहिँ उहाँले सकारात्मक गर्नु, जम्मैमा कुनैमा पनि उहाँले हेर्नुहोस्, एउटा के हो भने यसलाई एउटा प्रक्रिया ओपन अप भएपछि त्यसलाई एउटा तार्किक निष्कर्षमा पुग्न दिनुपर्छ र त्यसमा संलग्न भएका जुन अनुसन्धान अधिकारीहरू हुन् तिनीहरू बिना कुनै भय र बिना कुनै प्रलोभन उनीहरूले आफ्नो कार्य चाहिँ गर्न पाउनुपर्छ। त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउन दिनुपर्छ। पोलिटिकल जुन लिडरहरू छन् तिनीहरूको काम के हो भने त्यो प्रोसेसलाई एउटा चाहिँ फेसिलिटेट गर्ने, त्यसलाई अब्स्ट्रक्ट गर्ने होइन।
तपाईँलाई राजनीतिक रूपमा चाहिँ दबाब दिएर यी फाइल बन्द गरिएको हो भन्ने कुरा चाहिँ अब किनभने तपाईँ त वरिष्ठ अधिवक्ता, कानुनका चाहिँ रौँ रौँ थाहा छ तपाईँलाई, हस्तक्षेप कुन तहसम्म भएको छ भन्ने कुरा त आखिर अदालतसम्म पुग्दा त धेरै कुरा थाहा हुन्छ।
साँच्चीकै भन्ने हो भने होइन, त्यो त स्पष्ट छ। हो हो हो
तपाईँले हेर्दाखेरि चाहिँ राजनीतिक दबाबपछि चाहिँ यो फाइल लुकाइयो भन्ने चाहिँ कुन ठाउँमा छ भन्नुहोस् त मलाई।
होइन, सबै ठाउँमा छ पोलिटिकल। यो त कस्तो हुन्छ भने अब ठ्याक्कै यो कहिलेकाहीँ के हुन्छ भने मान्छेले रक्सी खाएको छ भने या लसुन खाएको छ भने त्यसको गन्धबाट थाहा हुन्छ नि। त्यसै गरी के हो भने त्यसमा राजनीतिक हस्तक्षेप भयो, त्यो प्रक्रियालाई अवरुद्ध गरियो, न्याय विरुद्धको वास्तवमा साँच्चीकै भन्ने हो भने यस किसिमको गम्भीर अपराधको अनुसन्धानलाई ब्लक गर्नु भनेको न्यायमाथि न्याय विरुद्धको कसुर हो। यो चाहिँ जुडिसियल प्रोसेसमाथिको न्याय
यो बुझेँ मैले, तर प्राइम मिनिस्टरको इन्टरभेन्सन या उहाँको दबाब चाहिँ कहाँनिर रहेछ?
होइन, प्राइम मिनिस्टरको इन्टरभेन्सन बिना अनि के व्यक्तिको सरुवा हुन्छ? के प्राइम मिनिस्टरको इन्टरभेन्सन बिना चाहिँ यो फाइल चाहिँ क्लोज हुन्छ त? त्यसमा त हामीले यसै पनि स्पष्ट बुझ्न सक्छौँ। त्यस कारण के भने तिनीहरू त आखिर स्टेट फङ्सनरिज हो नि। स्टेट फङ्सनरीले आखिर सरुवा कसले गर्छ? सरुवा त आफै त सरुवा हुँदैन, त्यो पनि उनीहरूको अवधि त नाघेको थिएन, एउटा रेगुलर प्रोसेसमा सरुवा भएको पनि होइन, त्यो त एउटा आउट अफ वे गएर सरुवा गरिएको हो। उनीहरूको भूमिका आउट अफ वे गएर परिवर्तित गरेको, उनीहरूको त अवधि पनि पुगेको थिएन नि त।
जब अनुसन्धान एउटा उत्कर्षमा पुग्दै थियो, एक्ज्याक्टली त्यो टाइममा चाहिँ उनीहरूलाई चाहिँ त्यो जिम्मेवारीबाट मुक्त गरियो। भनेपछि
यी फाइलहरू खोल्दै खोतल्दै जाँदा प्रधानमन्त्रीको हात र खुट्टा पनि समाउने स्थिति बढिराखेको थियो।
एक्ज्याक्टली उहाँका मान्छेहरू एकपछि अर्को पर्न सक्ने स्थिति बन्दै थियो र उहाँ आफै पनि आखिर यत्रो उहाँ चाहिँ यत्रो चाहिँ पोलिटिकल पोजिसन होल्ड गरेर बस्नुभएको छ। एउटा कुरा हामी के कुरामा स्पष्ट हुनुपर्छ भने नेपालका जति पनि ठुला काण्डहरू छन्, ठुला भ्रष्टाचारका छन्, ठुला व्यतिथिका काण्डहरू छन्, त्यसमा उच्च राजनीतिक नेतृत्वको संलग्नता बिना, प्रत्यक्ष सहभागिता बिना त्यो सम्भवै छैन। त्यो चाहिँ त्यो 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 नेक्सस चाहिँ स्पष्ट रूपमा हामी बुझ्न सक्छौँ। त्यो नेक्सस बिना त्यो सम्भव छैन। कुनै पनि चाहे सुन काण्ड होस्, चाहे शरणार्थी काण्ड होस्, चाहे ललिता निवास काण्ड होस्, त्यसमा के हो भने एउटा उच्च राजनीतिक नेतृत्वको, उच्च प्रशासनिक नेतृत्वको प्रत्यक्ष संलग्नता र सहभागिता छ। भनेपछि जब त्यो चाहिँ हात, कानुनको हात जब लाग्छ कि अब उहाँमाथि पनि पुग्ला या ती व्यक्तिमाथि पुग्ला जसले उहाँको चाहिँ कुर्सी हलाइदिन सक्छ, त्यो स्थितिपछि चाहिँ के छ भने यो सम्पूर्ण प्रोसेस चाहिँ के छ भने बन्द गरिएको हो र एउटा मिलोमतो देखिन्छ, एउटा राष्ट्रिय सहमति नै देखिन्छ।
मिलेमतो राष्ट्रिय सहमति भनेको चाहिँ यता बालकृष्ण खाँड छुट्नु, उता लक्ष्मी कोइरी छुट्नु, यसलाई तपाईँले सेटिङ भन्नुभयो मिलेमतो।
होइन, त्योभन्दा अगाडि नै त्यो एउटा एउटा यो त के हो भने अदालतकोमा मुद्दा पुगिसकेपछिको प्रक्रियाहरू हो, तर त्यो बेला नै अनुसन्धान त एउटा पछि त अनुसन्धान रोकियो नि त, अरू अरू एउटा एउटा सीमापछि त अनुसन्धानहरू भएन नि त।
तर त्यो एकै दिन दुईजना, एकै दिन दुईवटा पात्रहरू जुन छुटे नि, मान्छेले चाहिँ के भने देख्नुभयो सेटिङ सिन्डिकेट भने चाहिँ यो हो भनेर। अदालतको चाहिँ त्यो आँगनमा बसेर हेर्दा नि त्यस्तो सेटिङ देखिन्थ्यो।
अब यसमा डाइरेक्ट यसरी भन्न चाहिँ अलिकति गाह्रो छ, किनभने दुईवटा अदालतको डिफ्रेन्ट उसमा भएको छ। तर एउटा कुरा अब किनभने यो त कहिलेकाहीँ के हुन्छ भने सबै कुरा एकदमै मिडिया ट्रायलबाट मात्रै निश्चित हुँदैन, किनभने अब कोहीको फाइलमा एक्ज्याक्ट के थियो त्यो मैले अध्ययन गरेको छैन। उनको त्यहाँ चाहिँ अब कहिलेकाहीँ के हुन्छ भने मिडियाले बाहिरबाट हेर्दाखेरि भयङ्कर अपराधी देखिन्छ या बाहिरबाट हेर्दाखेरि निर्दोष देखिन्छ, फाइलले त्यहाँ गलाउ गरिरहेको हुन्छ मिसिलले। कहिलेकाहीँ चाहिँ बाहिरबाट हेर्दाखेरि भयङ्कर ठुलो चाहिँ यो अपराधी देखिन्छ, तर अब त्यहाँ प्रमाणिक आधारहरू नहुन सक्छ। त्यस कारण त्यो अब मिसिल नहेरेको कुरामा अब यो सेटिङै हो भनिहाल्दाखेरि पनि त्यति प्रोफेसनल हुँदैन। तर एउटा कुरा के हो,
तर पोलिटिकल लेभलमा चाहिँ नेपालमा सेटिङ छ भ्रष्टाचारको काण्डहरू दबाउनको लागि भन्ने चाहिँ तपाईँको मूल भनाइ रह्यो।
तर एउटा कुरा एक्ज्याक्ट त्यो त हुँदै हो। त्यसमा चाहिँ के हो भने नेपालको जुन
यसमा उदाहरण दिएर भन्न सक्ने कुनै घटना छ?
होइन, अब यसमा यस्तो छ धेरैपट्टि।
जस्तो अहिले मैले तपाईँलाई यो किन भनेको भने जस्तै हाम्रो मान्य अमरेश सिंहले संसदमा मसँग प्रमाण छ, अडियोमा अडियो रेकर्ड छ, एउटा कसैको घरमा चाहिँ भएको पैसै पैसाको भिडियो रेकर्ड छ, यी आदि इत्यादि कुरा उहाँले संसदमा बोलिराख्नु भएको छ नि त। भने मतलब यस्ता कुराहरूले चाहिँ धेरै ठुलो सेटिङ नेपालमा हुँदै रहेछ। भ्रष्टाचारका मूल नायकी अघि तपाईँले भने जस्तो उच्च नेतृत्व तह छ र त्यसको जानकार म छु भन्ने जुन अमरेश सिंहको भनाइ छ नि, एनसेल काण्डमा उहाँले तोकेरै मान्छेका नाउँ र संस्थाहरू जुन भनिराख्नु भएको छ, मतलब यी
अब एनसेल काल त स्पष्ट छ हेर्नु। जस्तो एनसेल काण्डमा के भएको छ भने एउटा चाहिँ अत्यन्त न्यून मूल्यमा अत्यधिक, जस्तो भन्नुहोस् न एनसेलको अहिलेको जुन गिभेन उसको जुन पुँजी छ, उसको एसेट छ नि, सम्पत्ति जुन छ नि, त्यो झन्डै झन्डै 10 खरबको छ भन्छ र त्यो जम्मा 6 अरबमा कसरी बिक्री हुन्छ? त्यसको सेयरको मूल्य जम्मा 6 अरब हुन्छ। जुन सेयर चाहिँ आजभन्दा 2-4 वर्ष अगाडि 1 खरब 43 अरबमा जसको चाहिँ ट्रान्सफर भएको थियो, त्यसको सेयर यति घट्छ। त्यसो भए टाट पल्टियो त एनसेल टाट पल्टेको भए त हरेक महिना उसले कसरी 40 अरब रुपियाँ कसरी नाफा गर्थ्यो? महिनाको 40 अरब नाफा गरिरहेको छ। अर्कोतिर चाहिँ ब्याङ्कले त्यसलाई 40 अरब रुपियाँ 50 अरब रुपियाँ त्यसमा लगानी छ अरू ब्याङ्कहरूको, उसको यत्रो एसेट छ, यत्रो नाफा छ र अहिले आएर चाहिँ के छ भने अत्यधिक रूपमा कसरी त्यो घट्छ भन्दाखेरि एउटा स्पष्ट के छ भने त्यो क्यापिटल गेन ट्याक्सलाई छल्नको लागि त्यो क्यापिटल गेन ट्याक्स तिर्न नपरोस्, किन 6 अरबमा मात्रै देखाएपछि त त्यो त न्यून भयो।
कहाँ खर्बौँ रुपियाँको चाहिँ प्रपर्टी, अब तपाईँ 6 अरबमा मात्रै भन्दाखेरि त तपाईँले क्यापिटल गेन ट्याक्स त अर्बौँ रुपियाँको त्यसमा छली भयो।
प्रपर्टी
त एउटा
यसमा कम्पनीले गरेको गडबडी हो कि यसमा नेताहरूको पनि संलग्नताको परिणाम हो त?
होइन, नेताहरूको एउटा के हो भने नेताहरूको संलग्नता कसरी छ भने विद्युत यो दूरसञ्चार प्राधिकरणको जानकारी बिना यो सम्भव छैन। त्यसको जुन उच्च प्रशासनिक नेतृत्व छ त्यसको मिलोमतो बिना यो सम्भव छैन। अब त्यो चाहिँ के छ भने प्रशासनिक नेतृत्वलाई पनि जबसम्म यो पोलिटिकल ब्याकिङ हुँदैन नि तबसम्म उनीहरूको आँट आउँदैन, किनभने उनीहरू हामी कारवाहीमा पर्न सक्छौँ भन्ने हुन्छ। भनेपछि अब त्यो पात्रहरूको संलग्नता चाहिँ स्पष्ट रूपमा छ, राजनीतिक संलग्नता त्यसमा नभइकन
राजनीतिक नेतृत्वलाई चाहिँ हामीलाई कसैले कारवाही गर्छ अथवा म जेल पनि पर्नुपर्ने हुनसक्छ भन्ने कुराको चाहिँ यति पनि चिन्ता डर भए छैन। त्यसो भएदेखि
होइन। राजनीतिक नेतृत्व आफूलाई त अब कानुनभन्दा माथि नै ठान्छ, हामीमाथि कुनै दण्ड विधान लागू हुँदैन, मुलुकको कुनै कानुनले हामी छुँदैनौँ, कानुन जतिसुकै माथि होस् हामी सधैँ कानुनभन्दा माथि हुनेछौँ। कानुनको आधारभूत सिद्धान्त के हो भने तपाईँ you ever so high but law is always above you हो भन्ने त्यसको सिद्धान्त हो। तर हामी कहाँ चाहिँ के छ, ल जतिसुकै शक्तिशाली होस् त्यो लभन्दा पनि शक्तिशाली, अदालतभन्दा पनि शक्तिशाली चाहिँ हामी नेताहरू छौँ। त्यस कारण उहाँहरू त आफूलाई कानुनभन्दा माथि नै राख्नुहुन्छ।
भनेपछि हाम्रा तिनवटा नेताहरू चाहिँ ब्रह्मा, विष्णु, महेश्वर बराबरका हुन्।
अब उहाँहरूले त कानुन बनाउन पनि सक्नुहुन्छ, तोड्न पनि सक्नुहुन्छ, आफूलाई लागू नगराउने पनि सक्नुहुन्छ, आफूलाई त्यसबाट उन्मुक्ति दिलाउने पनि गर्न सक्नुहुन्छ, मौका परे संविधानै चाहिँ एमेन्ड गरिदिनुहुन्छ। त्यस कारण के छ भने अब उहाँहरूलाई त कुनै कुनै धर्मले, कुनै नैतिकताले, कुनै अनुशासनले, कुनै सिद्धान्तले, कुनै मर्यादाले केही कुराले पनि छेक्दैन। यो सबै कुराभन्दा उहाँहरू माथि हुनुहुन्छ।
अहिलेको प्रचण्डको सरकारलाई तपाईँ चाहिँ 10 फुल मार्क्समा कति दिनुहुन्छ? पास मार्क दिनुहुन्छ कि?
होइन, पास मार्क दिन मिल्दैन, किनभने पास मार्क गर्नलाई त यसले के आधारभूत काम त गरेकै हुनु पर्यो। जस्तो कुनै विद्यार्थी पास भयो भनेपछि त योभन्दा हायर एजुकेसनमा जानलाई पनि त्यो चाहिँ योग्य भयो र आफ्नो चाहिँ पढाइलाई सन्तोषजनक त गर्यो नि पास। अहिलेको यो सरकारको त ऋणात्मक छ भएको चाहिँ, जस्तो भन्नुहोस् न, जुन यसको मुलुकको आखिर अर्थतन्त्र चौपट भएको छ, कुशासन अत्यधिक बढेको छ, भ्रष्टाचार अत्यधिक बढेको छ, एयरपोर्टमा विदेशीहरूको लाइन चाहिँ अत्यधिक बढेको छ, जताबाट पनि चाहिँ के छ भने एउटा फेलरको इन्डिकेटर देखिन्छ भने यसलाई त पास मार्क होइन त, यसलाई त यो माइनस हुन्छ नि, टेम्परेचर माइनस, ऋणात्मक मार्क दिनुपर्ने स्थिति छ।
मतलब यो फेल नै छ यो।
यो त यो सरकार फेल भए त केही हुँदैन थियो, उहाँले त मुलुकै फेल गराउन थाल्नुभयो, असफल गराउन थाल्नुभयो। र सरकार त कस्तो भयो भने उहाँहरूलाई त यो प्राइभेट लिमिटेड कम्पनी जस्तो, यो मुलुक नै उहाँहरूको लागि प्राइभेट लिमिटेड कम्पनी बनाउनु भयो, स्टेट नै हाइजेक गर्नुभयो र ठुल्ठुलो आफ्नो मिलोमतोको आधारमा उहाँहरूले चाहिँ मुलुकको रिसोर्सेजहरूको स्रोत र साधनको अत्यधिक दोहन भएको छ।
अहिले यो व्यवस्थामाथि, राजनीतिक प्रणालीमाथि र नेताहरूमाथि प्रहार भएको देखिन्छ।
हजुर हजुर,
नेताहरू के भन्नुहुन्छ भने अथवा मान्छेहरू के भन्छन् भने व्यवस्था फेल होइन, यी केही नेताहरू छन्, यी 3 4 जना 5 जना, यी नेताहरू फेल भएका हुन्, यी आउटडेटेड भएका हुन्, यिनीहरू फेल भएको, तर आरोप चाहिँ व्यवस्था फेल भयो भनेर लाग्दैछ भनेर। तपाईँको विचारमा नेता फेल भएका हुन् कि यो प्रणालीले फेल भएको?
होइन, यो नेता नै फेल भएको हो। व्यवस्था त हेर्नुहोस्, अब लोकतन्त्रभन्दा अर्को उत्तम व्यवस्था कहाँबाट ल्याउनुहुन्छ? लोकतन्त्र त एउटा यस्तो व्यवस्था हो जसको आधारमा, जुन फ्रेमवर्कमा आज संसारका अरू मुलुकहरू सक्सेसफुल भएका छन्, अमेरिका भन्नुहोस्, बेलायत भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, जम्मै मुलुकहरू, फ्रान्स भन्नुहोस्, जर्मनी भन्नुहोस्, इभन भारत पनि आज सुरुमा अहिले भारतको जुन इकोनोमिक ग्रोथ छ, जुन भारतले जुन अन्तर्राष्ट्रिय पहिचान बनाउँदैछ, लोकतन्त्रलाई नै टेकेर गरेको छ।
भनेपछि लोकतन्त्र अथवा यो प्रणाली फेल भएको,
होइन, लोकतन्त्र एउटा उत्तम प्रणाली हो, तर के हो भने यो खराब पात्रहरूले गर्दाखेरि यो चाहिँ दूषित भएको छ, यसले परिणाम दिन सकिरहेको छैन। लोकतन्त्रको कारणले, जस्तो म भन्छु, के भन्छु भने
यी पात्र कति खराब छन् त त्यसो भएदेखि?
अत्यधिक खराब छन्, जसले गर्दा
अत्यधिक खराब मतलब यिनीहरूकै कारणले यो व्यवस्था नै धरापमा परेको छ।
व्यवस्था नै धरापमा परेको छ। उनीहरूको चाहिँ बदनियतपूर्ण कारवाहीले गर्दाखेरि उनीहरूले जुन पावरको जुन मिसयुज गरेका छन्, शक्तिको अत्यधिक दुरुपयोग गरेका छन्, नेसनल रिसोर्सको अत्यधिक दुरुपयोग गरेका छन्, राज्यको ट्याक्स पेयरको पैसालाई आफ्नो व्यक्तिगत चाहिँ सम्पत्ति ठानेको छन्, त्यसलाई मोनोपोलाइज गरेका छन् र मुलुकलाई नै एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो बनाएको छन्, जसले गर्दाखेरि यो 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 लोकतन्त्र भनेको आम मानिसमा के म्यासेज गर्यो भने लोकतन्त्र भनेको त कुशासन मात्रै हो कि, लोकतन्त्र भनेको यो चाहिँ भ्रष्टाचार मात्रै हो कि भन्ने बुझाइ हो।
त्यसो भए
It's not because of democracy आफैमा चाहिँ, किनभने लोकतन्त्र भनेको त उत्तरदायित्व हो, नेता चाहिँ उत्तरदायित्व हुनु पर्यो, पारदर्शी हुनु पर्यो, त्यसले चाहिँ एउटा सुशासन दिन सक्नु पर्यो। र
यिनीहरूलाई किन डर छैन अथवा यिनीहरू किन उत्तरदायी छैनन् त?
होइन,
जनताको डर पनि छैन, जनतालाई मैले जवाफ दिनुपर्छ भन्ने पनि छैन र पारदर्शी पनि किन छैन त? यिनीहरू किन यत्रो स्वेच्छाचारी छन्?
किन छैन भने उनीहरूलाई के छ भने अब 5 वर्षमा चुनाव आउँछ, चुनाव आउँदाखेरि अब हामीसँग अत्यधिक पैसा हामीसँग छ र अब जति नै जनताले विरोध गरे पनि जे गरे पनि जब हामी चाहिँ के छ भने मास स्केलमा जब पैसाको खोलो बगाउँछौँ ती जनताले चाहिँ हामीले नै भोट हाल्छ। भोट हालेन छ भने पनि हामी चाहिँ बक्सा कब्जा गरेर पनि हामी चुनाव जित्न सक्छौँ। त्यस कारण के छ भने राज्य सत्ताले कब्जा गर, राज्यको ढुकुटीलाई कब्जा गर, चुनाव त आफै आफै जितिहालिन्छ नि, त्यो त कब्जा भइहाल्यो भनेपछि एक्ज्याक्टली।
त्यसपछि त कब्जा भइहाल्यो भने उहाँहरू स्टेट क्याप्चर गरिराख्नु भयो।
त्यस कारण उहाँहरूलाई चाहिँ के हो भने एउटा फेयर इलेक्सन भए पो जनताले हामीले हराउला भन्नु, फेयर इलेक्सनै हुँदैन।
फेरि प्रचण्डकै बोलीबाट कुरा फेरि अझै सुरु गरौँ। यो गणतन्त्र खतरामा छ, चौतर्फी दक्षिणपन्थीहरूले हमला गरिराखेका छन्, एउटा जोरदार धक्का हान्नु परेको छ उहाँ भन्नुहुन्छ नि त। फेरि
होइन, लोकतन्त्र खतरामा यस कारण परेको छ किनभने उहाँकै कारणले गरेको छ, उहाँकै कारणले खतरामा परेको छ, उहाँकै गलत क्रियाकलापले गर्दा परेको छ। लोकतन्त्र कुनै एब्स्ट्र्याक्ट कुरा होइन, लोकतन्त्रलाई सजीव बनाउने, त्यसलाई चलायमान बनाउने, त्यसलाई एउटा एक्सनमा लैजाने भनेको नेताको क्रियाकलापले हो नि, त्यसलाई सजीवता प्रदान गर्ने। लोकतन्त्र आफैमा त अमूर्त कुरा हो नि, तर यसले चाहिँ के गर्यो भने लोकतन्त्रको जुन आधारभूत जुन आत्मा हो नि, त्यो आत्मालाई नै उहाँले किल गरिदिनु हो।
उहाँ धक्का हान्नु पर्यो भन्नुहुन्छ नि।
आत्मा होइन, धक्का त अब त्यो यस्तो छ कि यो वामपन्थी लफाजी भन्छ नि, यो चाहिँ के छ भने यो वामपन्थीहरूको एउटा लफाजीको प्रयोग चाहिँ वामपन्थीहरूलाई कसैले पनि सक्दैन। उनीहरूलाई चाहिँ के छ भने प्रोपोगन्डा वारमा र लफाजीमा कसैले जित्न सक्दैन। त्यस कारण के हो भने यो सबै चाहिँ के छ भने यो लफाजीहरू हुन् के, धक्का हालौँ, यो गरौँ, अग्रगामी छलाङ मारौँ, यो यस्ता यस्ता शब्दहरू उहाँले ल्याउनुहुन्छ। तर आज चाहिँ के हो भने मुलुकलाई कुन दुर्दशामा पुर्याउनु भयो। आज चाहिँ के छ भने
तपाईँले चाहिँ एउटा तटस्थ तर्क गर्नु पर्यो अथवा एउटा यसबारेमा एउटा विचार दिनु पर्यो भने प्रचण्डको सरकार, प्रचण्ड नेतृत्वको सरकार चाहिँ अब कति समय चल्यो भनेदेखि यो देश एउटा स्थितिमा, एउटा गतिलो स्थितिमा पुग्छ भन्ने लाग्छ वा यो सरकारलाई अब चाहिँ विश्राम दिनु
होइन, यो सरकार जति चल्छ त्यति मुलुकको चाहिँ लोकतन्त्र झन्झन खतरामा पर्दै जान्छ, राजनीतिक असन्तोष बढ्दै जान्छ, राजनीतिक निराशा बढ्दै जान्छ, कुशासन बढ्दै जान्छ, भ्रष्टाचार बढ्दै जान्छ। त्यस कारण यो सरकारले टिकाउने होइन, यो सरकार चाहिँ अब चाहिँ लाइबिलिटी भइसक्यो। यो सरकारले चाहिँ यसबाट चाहिँ मुलुकको समस्या समाधान हुँदैन, किनभने एक वर्षको समय पनि एउटा लामो समय हो जसमा उहाँले एउटा चाहिँ अनुभूति दिलाउन सक्नुहुन्थ्यो। एक वर्षमै सबै समस्या समाधान हुँदैन, तर यो सरकारले समस्या समाधानको दिशामा इमान्दार प्रयत्न गरिरहेको छ भन्ने कुरा चाहिँ त्यो म्यासेज जानु पर्थ्यो। तर उहाँले के गर्नुभयो, सारा आफ्ना चाहिँ वास्तवमा साँच्चीकै के हो भने उहाँले त यो उहाँको लागि त उहाँको परिवार नै राष्ट्र हो जस्तो गर्नुभयो। आफ्नै सारा नातागोताका मान्छेले सबै पद डिस्ट्रिब्युट गर्नुभयो, आफ्नै नातागोताको मान्छेलाई चाहिँ के छ भने सांसद बनाउनु भयो, कसैले सल्लाहकार बनाउनु भयो, कसैले मेयर बनाउनु भयो। त उहाँको लागि के भयो भने उहाँको परिवारको समुन्नति नै उहाँको लक्ष्य भयो, राष्ट्रको समुन्नति होइन। किनभने उहाँको लागि चाहिँ उहाँको परिवार नै राष्ट्र हो। हेर्नुहोस्, राजनेतामा एउटा बेइमान राजनीतिज्ञ र राजनेतामा फरक के हुन्छ भने राजनेताले राष्ट्रलाई नै आफ्नो परिवार ठान्दछ, एउटा बेमान राजनीतिज्ञले आफ्नो परिवारलाई नै राष्ट्र ठान्दछ। त उहाँले के गर्नुहुन्छ भने आफ्नो परिवारलाई नै राष्ट्र ठान्नु भएको छ। उहाँको संसार त्यति मात्रै हो। उहाँको परिवार समृद्ध भयो, उहाँका अलिकति आसेपासेहरूले पैसा कमाउने मौका पाए। साँच्चीकै भन्यो भने उहाँको पालामा करिब 100-150 व्यक्तिहरू अरबपति भए र त्यही नै हो उहाँको सफलता, त्यही नै हो उहाँको परिवारका व्यक्तिहरू र केही आसेपासे।
भनेको उहाँले देश बनाउँछु भने पनि त्यति मात्र
देश बनाउने त कहीँ होइन, देश बनाउने त एजेन्डै छैन।
त्यो त उहाँको मस्तिष्कमै छैन, कहीँ कतैबाट पनि त्यसको गन्ध देखिँदैन, टाढा टाढासम्म पनि त्यसको चाहिँ त्यसको लक्षण देखिँदैन। कहीँबाट त्यो प्रकट हुन्थ्यो नि त, कहीँबाट त्यो चिन्ता जाहेर हुन्थ्यो नि, त्यो चिन्तै छैन उहाँमा।
भनेपछि त अहिले यो पूर्व पश्चिम यात्रा गर्दाखेरि यो मध्य पहाडी लोकमार्ग हिँड्दाखेरि केपी ओलीको ठाउँ ठाउँमा भाषणहरू सुने मैले। त्यो भाषणमध्येमा यो सरकार जति रहन्छ यो देशको लागि त्यति घाटा छ, केपी ओलीको सरकार रहँदाखेरि यो देश एउटा उन्नतिको पथमा थियो, अहिले हेर्नुहोस् त केही पनि छैन। अब केपी ओलीकै सरकार नआइकन त्यो सम्भव छैन। उहाँको जुन थेसिस, जुन निष्कर्ष छ नि, यो तपाईँको कुरा अलिक मिल्दोजुल्दो क्या, यो प्रचण्डको सरकार चाहिँ नि विश्राम दिनुपर्छ भन्ने केपी ओलीको त्यो भनाइसँग ठ्याक्क मिल्दो देखाएँ मैले।
होइन, अब यस्तो छ, एउटा छ कि एउटा होइन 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 होइन, त्यो हो। तर के हुन्छ भने केपी ओली जुन बेला पावरमा हुनुहुन्थ्यो उहाँ पनि राष्ट्रको लागि त्यति नै घातक काम गर्दै हुनुहुन्थ्यो, लोकतन्त्रको लागि त्यति नै घातक काम गर्दै हुनुहुन्थ्यो। त्यस कारण एउटा कुरा के हो भने एउटा खराबको जवाफ अर्को खराब होइन, दुईटा खराबी मिलेर एउटा असल बन्दैन। Two wrongs cannot make a right. त्यस कारण ओलीजीको सरकार जति घातक थियो प्रचण्डजीको सरकार पनि त्यति नै घातक छ। त्यस कारण के हो भने अब ओलीजी आएर फेरि चाहिँ यो सुशासन सृजना हुने भन्ने हुँदैन। ओलीजीको पनि हामीले चाहिँ त्यो ओली काल पनि हामीले हेऱ्यौँ, त्यो कति खतरनाक काल थियो, कति अँध्यारो काल थियो। संसदै दुईचोटि भङ्ग गरिदिनु भयो, एकचोटि सर्वोच्च अदालतले संसद बिताएपछि पनि भङ्ग गर्नुभयो। भनेपछि त उहाँले त झनै नङ्गा नाच गर्नुभयो, झनै लखनऊ लुट गर्नुभयो। त्यस कारण के हो भने अब प्रचण्डको जवाब चाहिँ ओलीजी हुन सक्दैन। साँच्चीकै भन्ने हो भने अहिलेको जति पनि यो प्रेजेन्ट लटको जति पनि रेगुलर राजनीतिज्ञहरू छन् तिनीहरूबाट अब मैले धेरै चाहिँ आशा गरेको छैन।
कम्पेयर नै गर्नु पर्यो भने प्रचण्डजी तपाईँलाई बढी खतरनाक लाग्यो कि केपी ओली?
अब यस्तो छ, केपी ओलीजी अलिकति बढी लामो समयसम्म पनि काम गर्न पाउनुभयो, त्यस कारण उहाँको खराबीहरू झन् एउटा हुन्छ नि फुल ब्लोन एउटा चाहिँ फक्रिने पुरा मौका पायो होइन। अब हालाकि एक वर्षमै ओलीजीले के अरे प्रचण्डजीले पनि कम चाहिँ के छ भने खराबी पुर्याउनु भएको छैन, मुलुकलाई कम क्षति पुर्याउनु भएको छैन। खालि एउटै कुरो के छ भने अब संसदै भङ्ग चाहिँ गर्नुभएको छैन होइन, त्यो त्यही एउटा कुरा उहाँले गर्नुभएको छैनलाई भनौँ। बाँकी कुरा त अब जहाँसम्म कुशासनको कुरा छ, भ्रष्टाचारको कुरा छ, ओलीजीको शासनकाल र अहिलेको प्रचण्डजीको शासनकालमा कुनै फरक छैन, तात्विक रूपमा कुनै भिन्नता छैन, एउटै भ्रष्टाचार र कुशासनमा equally, they are equally bad.
भ्रष्टाचारको सवाल। कति मान्छे चाहिँ के भन्छन् भने प्रचण्डजीको माइन्ड चाहिँ अझै पनि डिस्ट्रक्टिभ माइन्ड नै बढी चाहिँ प्रिभेल गर्छ, हाबी हुन्छ भनेर। तपाईँलाई कस्तो लाग्छ यो भने?
अब होइन, त्यो त ओलीजीको पनि त्यही नै हो। ओलीजी र प्रचण्डजीको दुइटै चाहिँ एउटा नकारात्मक पर्सनालिटी हो, डिस्ट्रक्टिभ माइन्ड। जस्तो भन्नुहोस् न, उहाँले पार्लियामेन्ट त किन डिजल्भ गर्नुभयो? मलाई सबभन्दा रिस उहाँमाथि त्यही उठेको छ। एकचोटि होइन दुईचोटि डिजल्भ गर्नुभयो भनेपछि उहाँको क्रिएटिभ माइन्ड भएको भए उहाँले के गर्नुहुन्थ्यो भने, र उहाँले के भन्नु भने मेरो त पार्टीकै मान्छेले मलाई काम गर्न दिएन, काम गर्न दिएन भन्ने हुँदैन। एउटा राजनेताले के गर्छ भने आफ्नो डिफ्रेन्सेसहरूलाई मिलाउन सक्छ, अरूलाई एकोमोडेट गरेर लैजान सक्छ, अरूलाई पनि एउटा चाहिँ आफ्नो फोल्डमा ल्याउन सक्छ, अरूको पनि हर्ट एन्ड माइन्ड जित्न सक्छ। त्यो हो नि त पोलिटिसियन, राजनेता भनेको त्यो हो नि। त्यो इन्स्टिट्युसनै भत्काएर हिँड्ने होइन नि त। उहाँ त इन्स्टिट्युसन बिल्डर पनि होइन, नेसन बिल्डर पनि होइन। अब प्रचण्डजीमा पनि कुनै परिकल्पना भएको नेता होइन, ओलीजी पनि कुनै परिकल्पना भएको नेता होइन, कुनै भिजन भएको कुनै नेसन बिल्डर उहाँ दुवै होइन। दुइटै औसतभन्दा तलका व्यक्तिहरू हुन्, बिलो the average व्यक्ति
तर प्रचण्डजीलाई भन्दा केपी ओलीलाई अलि राष्ट्रवादी नेता भन्दा रहेछन् होइन?
होइन। राष्ट्रवादिता पनि उहाँको के राष्ट्रवादिता भन्ने, कहाँ राष्ट्रवादिता देखाउनु हो? मैले त कुनै राष्ट्रवादिता देखाएको देखिनँ। उहाँले चुच्चे नक्साको गर्नुभयो, फेरि त्यसको किताब छापियो, त्यो नै बिक्री वितरणै रोग लगाइदिनु हो। मध्यरातमा गएर सामन्तसँग चाहिँ उहाँले वार्तालाप गर्नुभयो होइन। त्यस कारण के छ भने महाकाली सन्धि गर्नको बेलामा उहाँ नै हो। नेपालमा चाहिँ एकदमै यो सम्पन्नताको चाहिँ खोला बग्छ भन्नुहुन्थ्यो, यति खरब रुपियाँ नाफा हुन्छ भन्नुहुन्थ्यो, खै केही पनि भएन। अहिले खै उहाँले बोल्नुभएको, अहिले पनि उहाँले राष्ट्रिय स्वार्थमा कहाँ चाहिँ के अडान लिनुभयो? यो कस्तो रहेछ भने राष्ट्रवाद पनि एउटा चाहिँ कस्तो छ भने यो मागी खाने भाँडो बनाउनु भएन। सिन्सियर एउटा के छ भने पहिलो कुरा त के छ भने जनतालाई इम्पावर गर्नु पर्यो, नेसनल डेभलपमेन्टमा भूमिका खेल्नु पर्यो, सुशासन दिनु पर्यो, अनि राष्ट्रको एउटा आन्तरिक क्षमता चाहिँ उद्घाटित हुन्छ।
यो
राष्ट्रको आन्तरिक क्षमतालाई नबढाइकन हाम्रो चाहिँ कुनै पनि मुलुकसँग बार्गेनिङ क्यापासिटी इन्हान्स हुँदैन। सबभन्दा ठुलो कुरा के छ भने हामी इक्वल फुटिङमा बसेर यसरी टेबलमा बसेर हामी चाहिँ के छ भने ठुला पावरसँग, भारत होस् या अमेरिका होस् या चाइना होस्सँग बसेर कुरा गर्न सक्ने, नेगोसिएट गर्न सक्ने क्यापेसिटी नै छैन।
यो एमालेको चाहिँ यो यात्राले, पूर्व पश्चिम यात्राले एक वाक्यमा भन्नुपर्दा मुलुकलाई के दियो?
होइन, मुलुकलाई केही दिएन। मुलुकलाई त त्यसबाट के भयो र? उहाँले खालि एउटा स्टन्टको राजनीति गर्नुभयो। एउटा चाहिँ यसले कुनै पोजिटिभ म्यासेज दिएको जस्तो मलाई लाग्दैन। यो पनि एउटा के छ भने अननोटिस्ड भएर गयो। यो चाहिँ खासै त्यसले कुनै त्यहाँ कुनै एउटा आशा जगाउने या पब्लिकमा कुनै रेस्पोन्स त्यस्तो खास देखिएन। बडो चाहिँ के छ भने फिका जस्तो भयो यो।
र उहाँको त्यो यात्रा फिका भयो भने रविजीको पैदल यात्रा अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि, अहिले जति पनि पर्दामा देखिएका बिग फिगरहरू जुन छन् यिनीहरूबाट यो देशको समृद्धि अथवा चाहिँ काया पलटको कुनै म देख्दिनँ, कल्पना गर्दिनँ भनेर रविजी अहिले जुन नारायणगढबाट हिँडेर बुटोल पुगिराख्नु भएको छ नि, के त्यो पात्र हो जुन पात्रले चाहिँ यो देशको चाहिँ नि रूपान्तरण गर्न सक्छ, जनतामा आशा जगाउन सक्छ र त्यो मान्छेसँग एउटा सपना छ?
होइन, मलाई त्यो लाग्दैन। उहाँको सपना मैले केही पनि देखिनँ। उहाँको सपना के छ भने उहाँले पनि अब झुकिएर बाई डिफल्ट उहाँ एकचोटि गृहमन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, उहाँ त्यही चाहिँ मनोविज्ञानमा हुनुहुन्छ, फेरि कसरी पुग्नुला भन्ने बाहेक त्यही सपना दिनरात देख्नुहुन्छ, परेसान हुनुहुन्छ। उहाँलाई त्यो फेरि मन्त्री बन्न नपाएको, गृहमन्त्री बन्न नपाएको छटपटी छ। अर्को त्यो छटपटाहट पनि त्यही हो। अब यो के हुन्छ भने स्टन्टबाजी, मिडियाबाजीले मात्र हुँदैन। त्यसकारण एउटा चाहिँ उहाँको पोजिटिभ एउटा प्रोग्राम के छ, यत्रो मुलुकमा ठुल्ठुलो भ्रष्टाचारका काण्डहरू आए, उहाँको कुन कुरामा चाहिँ एउटा इफेक्टिभ चाहिँ उहाँले च्याम्पियन गर्नुभयो, कुन चाहिँ कजलाई च्याम्पियन गर्नुभयो?
अहिले
कुनै कजलाई पनि च्याम्पियन गरेको देखिँदैन।
अहिले यो पैदल यात्रा गर्दाखेरि चाहिँ पिपुल टु पिपुल, पिपुलसँगको कनेक्सन उहाँको जुन छ नि, यसरी हिँड्दा मान्छेसँग भेट हुन्छ, संवाद हुन्छ, अन्तर्क्रिया हुन्छ, पब्लिकले के चाहेका रहेछन्, के भएन भन्ने गुनासो रहेछ, यो त थाहा हुन्छ नि उहाँलाई।
उहाँको पनि सबै भ्रष्टाचार होइन, ठिकै छ, त्यो कुरालाई हामीले अब त्यति हदसम्म त्यसलाई पोजिटिभ मानौँ, तर यसले कुनै समाधान दिँदैन। यसले यो कुनै एउटा लङ टर्म एउटा स्ट्राटेजीको तहत गरिएको छैन। यो तत्कालको चाहिँ एउटा रियाक्सनमा भएको जस्तो छ, तर त्यसले कुनै समाधान एउटा चाहिँ उहाँको एउटा मुलुकको अब एउटा मेजर तेस्रो चौथो दल उहाँको छ, त उहाँले त एउटा एक किसिमको रोड म्याप दिन सक्नु पर्यो नि त।
रोड म्याप त जस्तो उहाँ चुनावबाटै आउँदाखेरि उहाँ अरूका विभिन्न कुराहरू थिए, उहाँको एउटै सूत्र थियो नि, करप्सन कन्ट्रोल।
त खै त उहाँ आफै करप्सनमा मुछिएको जम्मै हल्ला आउँछ, जहाँबाट पनि उहाँको जति पनि मुलुकको व्यथितिमा अब नाम उहाँको आउँदो रहेछ। उहाँले टेलिभिजन खोल्नुभयो, फेरि अर्को सहकारीबाट उहाँको टेलिभिजनले दसौँ करोड रुपियाँ ऋण लिएको देखियो। उहाँलाई यति जानकारी छैन कि सहकारीले चाहिँ यसरी ऋण दिन मिल्दैन अर्को इन्स्टिट्युसनमाथि, त्यसको सदस्य नभएको व्यक्तिलाई ऋण दिन मिल्दैन। फेरि उहाँकै नाममा 1 करोड जस्तो देखियो, त्यसको पनि त छानबिन हुनुपर्ला। त्यस निम्ति के हो भने अब यो कुराहरू खालि मान्छेले अनावश्यक देवत्वकरण गरेर, खालि यो देवत्वकरण गरेर पनि कुनै त्यसले समाधान दिँदैन।
तपाईँलाई कतै नियोजित रूपमा रविजीमाथि प्रहार भइरहेको छ भन्ने लाग्दैन?
होइन, अब नियोजित त होइन, नियोजित होइन। कहिलेकाहीँ के छ भने फ्याक्ट्सहरू
होइन, किनभने हिजो नागरिकताको कुरा आयो, त्यसपछि पासपोर्टको कुरा आयो, अहिले सहकारीको कुरा आयो, टिभीको कुरा आयो, होइन?
होइन, यस्तो छ, यस्तो छ, होइन, यस्तो हुन्छ। त्यो नियोजित भन्दा पनि के हुन्छ भने तपाईँको जुन तथ्यहरू ढिलो चाँडो बाहिर आउँदै जान्छन्, बाहिरिन्छ तथ्यहरू। त्यस कारण के हुन्छ, नागरिकताको कुरो आखिर सत्य रहेछ नि त, कोर्टले बोल्यो नि त, संवैधानिक इजलासले बोल्नु पऱ्यो नि त्यसमा, त्यो तथ्य रहेछ नि त। नियोजित के भन्ने नि, अब फसाएको भन्छन् के, फसाउनलाई तपाईँले राम्रो काम गरेपछि कसले फसाउन सक्छ र? तपाईँले गल्ती गरेपछि त त्यो आउँछ नि त्यो कुरो। अब तपाईँले गल्ती गर्नुभएको छ, अपराध गर्नुभएको छ र त्यो कुरा बाहिर नआओस् भन्ने अपेक्षा राख्नुहुन्छ भने त्यो त एउटा जायज अपेक्षा भन्न मिलेन नि त,
रविजीले टिभीमा काम गर्दाखेरि उहाँको ओनरले कहाँबाट पैसा ल्याउनु भयो भन्ने कुराको जवाफ पनि आज दिइराख्नुपर्छ र
त्यो पर्दैन त। उहाँ पनि he was the part and part of the television. दसौँ करोड रुपियाँ आएको छ, त्यसको स्रोत के हो, कहाँ हो, कसरी हो, फेरि उहाँकै नाममा 1 करोड रुपियाँ पनि बुझेको भन्ने देखियो नि त। त्यसरी बुझ्न के हो त? त्यो कुरा पनि आएको छ नि त, त्यो कुरा पनि त स्पष्ट रूपमा आउनु पऱ्यो नि त। त्यस कारण के हुन्छ भने
तपाईँलाई त्यसमा उहाँ पनि एउटा फेयर मान्छे लागिराखेको छैन।
अब होइन, जुन किसिमको तथ्यहरू बाहिरिँदैछ त्यसको उहाँको अनुहार पनि धेरै क्लिन देखाउँदैन।
पोहोर साल मङ्सिरमा चुनाव लड्दाखेरि रविजीको जुन क्रेज थियो नि, रवि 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 भन्ने, त्यसपछि मुद्दा पर्यो आदि इत्यादि भयो, उपचुनाव भयो। उपचुनाव 4 महिनापछिको उपचुनावले पनि उहाँलाई नै पुनः जिताइदियो। पब्लिकले त निकै रुचाएको रहेछ, मन पराएको रहेछ यो पात्रलाई भन्ने कुरा त प्रमाणित भयो नि।
अब यस्तो छ, उहाँले गृहमन्त्री हुनुभयो, अलिकति 6-8 महिना काम गर्न पाएको भए उहाँको अलिकति ट्रु पिक्चर आउँथ्यो। अब थोरै समयमा 30-35 दिन 36 दिन कति भयो, त्यतिमै खुसिनु पर्दाखेरि ओहो हाम्रो त भगवान्ले कामै गर्न दिएन भनेर एउटा त्यो भाषा निर्माण गरियो। तर के हुन्छ भने अलिकति मान्छेको रियल पहिचान पावरमा भएको बेला हुन्छ। पावरमा चाहिँ धेरै थोरै समयको लागि बसेको कारणले उहाँको सबै ट्रु पिक्चर आउन सकेन। त्यस कारण के हो भने अब चाहिएको भने अब उहाँको रियल पहिचान चाहिँ अब अर्को चुनावमा होला उहाँको। र अब उहाँको एउटा यो पनि अब मिसन 84 that is also nonsensical.
किन
अहिले होइन, अहिले काम गरेर देखाउन, जति म्यान्डेट छ त्यति म्यान्डेटले जति काम गर्न सकिन्छ, जति पोजिटिभ चेन्ज ल्याउन सकिन्छ। जस्तो भन्नुहोस् न, अहिले मुलुकमा अघि हामीले यत्रो भ्रष्टाचारको काण्डको कुरा गऱ्यौँ, त कुन चाहिँ काण्डमा उहाँले एउटा इफेक्टिभली चाहिँ त्यसमा चाहिँ च्याम्पियन गर्नुभयो? कुनै गरेको देखियो? मैले त कहीँ पनि देखिनँ। उहाँले त्यो काण्डलाई यसलाई चाहिँ छानबिन गर्नुपर्छ भने यत्रा काण्डहरूमा गाँजी एनसेलकै बारेमा उहाँको के अडान आयो त? केही पनि आएन, कुनै स्पष्ट उहाँको चाहिँ दृष्टिकोण आएन। त यत्रा ललिता निवासको, भुटानीको, सुनको कुरामा त उहाँले जुन त्यो कजहरूलाई आज कुशासनको भ्रष्टाचारको इस्युलाई जसरी उहाँले च्याम्पियन गर्नु पर्थ्यो, सत्य तथ्यसहित पार्लियामेन्टमा बोल्नु पर्थ्यो। जस्तो भन्नुहोस् न, यही त्यो बुटवलदेखि उहाँसम्म हिँड्नुभन्दा त्यो किन ढिलाइ भयो? त्यसको एउटा उहाँले सबै तथ्यहरू एउटा चाहिँ कलेक्ट गरेर एउटा सार्वजनिकीकरण गरेको भए यसमा यो यो पात्रहरू जिम्मेवार छन्, यसले यति कमिसन खाएको छ, यति भ्रष्टाचार भयो, जसले गर्दाखेरि यो चाहिँ प्रोजेक्ट चाहिँ टाइमली कम्प्लिट भएन भनेर त्यो कुरा उहाँले पार्लियामेन्टमा राख्नु पर्थ्यो। पार्लियामेन्टेरियनले त पार्लियामेन्टमा राख्नु पऱ्यो नि त, पार्लियामेन्टमा बोल्नु पऱ्यो नि त। खालि त्यो बिना कुनै एजेन्डा खालि हिँडेर मात्रै त होइन, दबाब केही पनि सिर्जना गर्दैन।
यसले दबाब सिर्जना गर्दैन?
त्यो दबाब सिर्जना गर्ने दबाब त दबाब तब सिर्जना हुन्छ जब त्यसको रियल फ्याक्ट्सहरू बाहिर ल्याउन उहाँ सफल हुनुहुन्छ। सत्यको आवाज धेरै ठुलो हुन्छ। कहिलेकाहीँ के हुन्छ भने हामी चाहिँ एउटा धेरै ठुलो क्यामाफ्लोज मात्रै, उहाँको प्रब्लम के छ भने उहाँ स्टन्टबाजीको राजनीति गर्नुहुन्छ, क्यामाफ्लोजको राजनीति गर्नुहुन्छ, जनताको ध्यान अन्यत्र मोड्न खोज्नुहुन्छ र एउटा रियल इस्युजमा चाहिँ उहाँमा डिबेट गर्ने क्यापासिटी छैन।
अहिलेसम्म हामीले
रियल इस्युज उहाँले रेज गर्न सक्नुहुन्न।
तिनवटा पात्रको चर्चा गऱ्यौँ, प्रचण्डको, केपी ओलीको र रवि लामिछानेको।
र उहाँका जति पनि पात्रहरू छन्, अब उहाँकै पात्रहरू कति छन्, कोही भ्रष्टाचारमा मुछिएको छ, कसैले मन्त्री बनाइदिन्छु भनेर पैसा खाएको कुरा आएको छ, होइन, कतिवटा कुरा आएको छ नि त।
तर जो स्टन्ट गर्छ त्यसका बारेमा त सार्वजनिक चर्चा हुने नै गर्छ नि, तपाईँले भनिहाल्नुभयो कति सत्य कुरा हो कति स्टन्ट हो भनेर।
त्यस कारण कहाँबाट
तर अहिलेको राजनीतिमा चाहिँ एउटा क्रेडिट दिन सकिन्छ शेरबहादुर देउवालाई, स्टन्ट नगर्ने मान्छे भनेर, होइन? तर स्टन्ट नगरे पनि उहाँ पनि त शुद्ध त हुनुहुन्न, उहाँ पनि पारदर्शी त हुनुहुन्न, उहाँका बारेमा पनि कुनै पोजिटिभ धारणा त छैन।
होइन, उहाँको त के हो भने उहाँ त अब उहाँको चाहिँ अब के भने उहाँको अब फेज आउट भइसक्यो।
नबोल्नुहुन्छ
उहाँको बारेमा अब उहाँको रिलिभेन्स चाहिँ अब सकिसक्यो नेपालको राजनीतिमा। किनभने अब उहाँले त्यो एक्सन उहाँको देखिँदैन, उहाँको राजनीतिक गतिविधि नै देखिँदैन, क्रियाकलाप नै देखिँदैन।
मतलब उहाँ
जसो भन्नुहोस् न, केपी ओलीजी एउटा नेपाली राजनीतिको एउटा नेगेटिभ पात्र हो, तर दौडी त राखेको हुन्छ नि त, बोलिरहेको हुन्छ नि त।
हो
पोलिटिक्समा चाहिँ के हुन्छ भने त्यो पनि एउटा माने राख्छ, त्यो पनि एउटा काउन्ट हुन्छ। अब देउवाजीको चाहिँ के छ भने उहाँको पर्सेप्सन के हो, उहाँको भिजन के हो, अहिलेको राजनीतिको बारेमा उहाँको धारणा के हो, उहाँ के पनि बोल्नुहुन्न र उहाँले के गर्दै हुनुहुन्छ कसैले थाहा पनि पाउँदैन।
के हो, उहाँ साइलेन्ट मोडमा
भन्दाखेरि उहाँ अब नेपालको राजनीतिमा बिस्तारै चाहिँ एउटा फ्याक्टर हुन छोड्नुभयो। जबकि नेपाली कङ्ग्रेस एउटा लार्जेस्ट पोलिटिकल पार्टीको एउटा प्रेसिडेन्ट भए पनि उहाँले त्यो राजनीतिको जुन केन्द्रीयता हो, किन राजनीतिको केन्द्रीयता त केन्द्रमा त उहाँ हुनुपर्ने, लार्जेस्ट पार्टी हो नि। उहाँले चाह्यो भने यो सरकार एक मिनट पनि टिक्दैन, ढल्छ होइन, पुल आउट गर्ने बित्तिकै।
हो।
तर अब उहाँले त्यसलाई पनि एउटा थामिरहनु भएको छ होइन।
मतलब राजनीतिको केन्द्रमा अहिले शेरबहादुर देउवा हुनुहुन्न,
उहाँ देउवाजी हुनुहुन्न।
बरु प्रचण्ड हुनुहुन्छ, होइन?
अब प्रचण्डको त के छ भने हेर्नुहोस्, प्रचण्ड एउटा होइन, प्रचण्डको एउटा मेनुभर गर्न सक्ने क्षमता, एउटा खेलाडी भन्छ नि, जोडतोडको राजनीतिमा यो एउटा गर्न सक्ने एउटा चाहिँ खेलाडी भन्छ नि, चतुर खेलाडी, राजनीतिको एउटा चतुर खेलाडी नेपालमा मैले देखेको दुईटा मात्रै पात्र छन्, एउटा चाहिँ प्रचण्डजी, एउटा ओलीजी।
थर्ड पार्टी भएर पनि आखिर ओलीजी।
यो दुइटै नेपाली राजनीतिका अत्यन्त चतुर, अत्यन्त मेनुभर गर्न सक्ने।
काङ्ग्रेस चाहिँ लार्जेस्ट पार्टी हो अहिलेको त, सबैभन्दा ठुलो पार्टी। सभापति देउवा साइलेन्ट मोडमा हुनुहुन्छ, यो कुरा त
अब काङ्ग्रेस कस्तो छ भने अब एउटा सबै यत्रो सिट जितेर पनि केही नभए जस्तो छ, जस्तो कुनै भूमिकाविहीन भए जस्तो छ।
केही नभए जस्तो होइन। मलाई इन्ट्रेस्टिङ लागेको यसमा चाहिँ ल सभापति चाहिँ साइलेन्ट मोड हुनुहुन्छ, फेज आउट हुनुहुन्छ, अथवा चाहिँ उहाँको उमेर पनि भइसक्यो, अथवा यो मेरो रिटायर्ड लाइफ हो भन्ने टाइपमा पुग्नु पऱ्यो। सपोज मानौँ महामन्त्रीहरू त जाजलले मान्नुहुन्छ नि, किन उहाँहरू चाहिँ केन्द्रमा हुनुहुन्न, शक्ति राजनीतिको यो केन्द्रमा?
अब महामन्त्रीहरूको पनि मैले के देखेँ भने उहाँहरूले पनि आफ्नो भूमिका डिफाइन गर्न सकेको देखिएन। अहिले पनि उहाँहरूको के देखियो भने सभापतिजीकै मुख ताक्ने देखियो, जबकि महामन्त्रीको पद भनेको एउटा एक्जिक्युटिभ पद हो, बरु सभापतिको पद चाहिँ बरु अलिक सेरेमोनियल पनि हो। तर जसो तपाईँ कल्पना गर्नुहोस्, जुन बेला गिरिजाप्रसाद नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो, उहाँकै मात्रै प्रेजेन्स देखिन्थ्यो है देशभरि।
महामन्त्री हुनुहुन्थ्यो होइन, बाफ्रे देखिन्थ्यो,
त उहाँको डाइनामिजमले गर्दा अब के देखियो भने अब दुईजना युवा मान्छेहरू महासचिव भए, महामन्त्री भए, तर अब भूमिकाविहीन भए। अब अहिले पनि उनीहरूको के छ भने एनजिओ लिडर जस्तो भयो कि भाषण मात्रै गर्ने, त्यसको परिणाम दिन अब जबकि उहाँहरू परिणाम दिन सक्ने ठाउँमा हुनुहुन्छ, रिजल्ट दिन सक्नु पर्यो, अब परिणाम दिन त्यो दिन सकेको देखिँदैन। आखिर उहाँहरू महामन्त्री भइसकेपछि स्थानीय चुनाव भयो, आम चुनाव भयो, त्यसमा चाहिँ उहाँहरूले पार्टीको इमान्दार सदस्यहरूलाई टिकट दिलाउने कुरामा, भूमिकामा ल्याउने कुरामा के रोल गर्नुभयो? केन्द्रीय समितिमा मनोनित हुँदाखेरि उहाँको के भूमिका भयो?
अथवा जिताउने कुरामा,
पार्टीको चाहिँ जुन विभागहरू बनाउने कुरामा के रोल गर्नुभयो? विभागै बन्न सकेको छैन। पार्टी त डिफङ्सन त, महामन्त्रीले त्यसमा भूमिका एसर्ट गर्नु पर्यो नि आफ्नो। र उहाँको खालि के छैन, मलाई प्रधानमन्त्री भइन, प्रधानमन्त्री त चाहिँदैन, काम गर्नलाई प्रधानमन्त्री नै हुनु पर्दैन। महामन्त्रीको पद भनेको एउटा चाहिँ लार्जेस्ट पार्टी, रुलिङ पार्टीको महामन्त्री धेरै मायने राख्छ। तर मैले के देखेँ भने एउटा डेलिभरी ओरिएन्टेड पोलिटिक्स उहाँहरूको भएन। खालि के छ भने यो हल्लाको मात्रै राजनीतिले हुँदैन र
मतलब उहाँहरूले आफ्नो त्यो पद ओहदा जुन छ त्यसलाई बुझ्न सक्नु भएन।
त्यो त्यस्तै देखिन्छ। त्यो पदलाई उहाँहरूले चाहिँ म्याक्सिमम चाहिँ त्यसबाट पार्टीलाई, नेसनलाई जसरी बेनिफिटेड गराउन सक्नु पर्थ्यो, पार्टीभित्र जसरी स्थिति बसाल्न सक्नु पर्थ्यो, पार्टीलाई जसरी इन्स्टिट्युसनलाइज गर्न सक्नु पर्थ्यो, पार्टीमा जसरी मुभमेन्ट ल्याउन सक्नु पर्थ्यो, त्यो केही पनि देखिएन।
एउटै कुरा बोलेको देखिन्छ गगन थापाले कि अबको चुनावमा कसैसँग पनि गठबन्धन हुँदैन, बरु हारिन्छ एक्लै लडिन्छ।
होइन, गठबन्धन हुनु हुँदैन भन्नलाई पहिला यो गठबन्धन ब्रेक गर्नु पर्यो। एउटा यस्तो चाहिँ अनपपुलर सरकार जो चाहिँ मुभै गर्दैन, जसले भ्रष्टाचार मात्रै गर्छ, कुशासन मात्रै गर्छ, त्यसको गठबन्धनमा चाहिँ सामेल भइरहने, तर पछि चाहिँ हामी गठबन्धनमा हुँदैनौँ भन्नुको पनि केही तुक छैन नि। अहिले ब्रेक गर्नु पर्यो नि त। नेपाली कङ्ग्रेसलाई आफूलाई यो गठबन्धनबाट डिसोसिएट गर्न सक्नु पर्यो, अलग थलग गर्न सक्नु पर्यो। हो, बल्ल चाहिँ के हो भने त्यसले एउटा पोजिटिभ म्यासेज दिन्छ।
गगनजीले चाहनुभयो भने अहिले पनि यो गठबन्धनबाट बाहिरिन सक्छ र काङ्ग्रेस?
एकदम दुईटा महामन्त्रीले चाह्यो भने उहाँहरूले चाहिँ डिसिजन गर्न सक्नुहुन्छ, दबाब दिन सक्नुहुन्छ। र एउटा कुरा के हो भने नेपाली कङ्ग्रेसको जुन आम कार्यकर्ताहरू छन् यो गठबन्धनको पक्षमा छैन, यो सरकारको पक्षमा पनि छैन। यसरी चाहिँ नेपाली कङ्ग्रेस चाहिँ के छ भने एउटा डेमोक्रेटिक पार्टी भन्ने अनि एउटा चाहिँ त्यो 32 सिटको चाहिँ अन्डरमा चाहिँ मन्त्री हुन जाने कुन नैतिकताले जाने भन्नुहोस् त? कुनै नैतिकताले दिन्छ त्यो? कुन चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको नैतिकताभित्र त्यो पर्छ? एउटा चाहिँ स्मलेस्ट पार्टीको चाहिँ अन्डरमा चाहिँ उसलाई प्रधानमन्त्री मानेर त्यसलाई नेता मानेर अनि तपाईँ मन्त्री खाँदै हुनुहुन्छ। त मन्त्री पदको लागि सिद्धान्त बेचेको जस्तो भएन? सानो एउटा भूमिकाको लागि आफ्नो विचारलाई त्याग गरेको भएन? दिनरात चाहिँ के छ भने तपाईँले डेमोक्रेटिक लिबरल भ्यालुजको कुरा गर्ने, अनि एउटा चाहिँ के छ भने हिजो द्वन्द्वकालमा नेपाली कङ्ग्रेसका कति कार्यकर्ताहरू मारिए, अनि उसँग चुनावी गठबन्धन गर्ने, चुनावी गठबन्धन पनि गर्ने, फेरि सरकारमा पनि ल ठिकै छ, उसको लार्जेस्ट पार्टी हुँदाखेरि कहिलेकाहीँ एउटा लार्जेस्ट पार्टीको अन्दरमा, किनभने अब तत्काल चुनावको प्रक्रियामा जानु चाहिँ घातक हुनसक्छ मुलुकको एउटा स्टेबिलिटीको लागि, ल चाहिँ के छ भने हामी कोलिसन पार्टनर हुन्छौँ भन्ने एउटा हो। अब यो त चरम राजनीतिक अवसरवादिता र यो हास्यास्पद छ र यो अनैतिक छ। पार्लियामेन्ट्री डेमोक्रेसीको आधारभूत मूल्य र मान्यतामाथि यो प्रहार हो कि 32 सिटको व्यक्तिलाई प्रधानमन्त्री मानेर जसरी जागिर खाने काम भएको छ, यो चाहिँ It is quite unacceptable.
भनेपछि यदि महामन्त्रीहरूमा चाहिँ अलिकति पनि शरीरमा चाहिँ तातो रगत छ भने चाहिँ यहाँबाट बाहिर निक्लिनु पर्यो।
कुनै पनि यो लोकतन्त्रमा बाहिर निस्किनै पर्छ नि। तर के छ भने महामन्त्रीहरूले हामीले नि मन्त्री बनाइदियोस् भनेर लागिरहनु भएको छ, त्यही होइन। भित्रबाट उहाँहरूको के छ भने मलाई नै म पनि मन्त्री बन्न पाऊँ भन्नेमा छैन। त्यस कारण के हो भने यो यस्तो चाहिँ यसले गर्दाखेरि उहाँहरूको पनि जुन राजनीतिक पुँजी चाहिँ इरोड भएको जस्तो देखिन्छ के।
मतलब उहाँहरू पनि बोल्नुहुन्छ, गर्न चाहिँ
होइन, त्यो एउटा चाहिँ के छ भने कहिलेकाहीँ मास कन्जम्सनको लागि मात्रै बोलेर नेता भइँदैन।
बोलेकोमा। अन्त्यमा चाहिँ तपाईँसँग
मास कन्जम्सनको लागि बोल्ने, तर त्यो तदनुरूपको आचरण हुनु पर्यो, रिजल्ट दिन सक्नु पर्यो।
आजको समय त त्यो छैन नि, आजको समय त तपाईँको किनभने यहाँ केही चाहिएको छ, केही गर्नु
हो हो, भाषणबाजहरू धेरै आए, भाषणबाज यो दुनियाँमा कमी छैन। मार्क्सको एउटा कुरा मलाई के मनपर्छ भने संसारमा यो जीवन र जगतलाई व्याख्या गर्ने धेरै दार्शनिक आए, सवाल त्यो होइन। सवाल के हो भने यो संसारलाई बदल्नु, यो जीवन जगतलाई बदल्नु, व्याख्या गर्नु होइन। व्याख्या धेरैले गरिसके, अब बदल्नको लागि तपाईँले के भूमिका, if you are not the part of the solution then you yourself is a part of the problem.
गरिसके।
यदि तपाईँले समाधान दिन सक्नुहुन्न भने तपाईँ आफै पार्ट अफ the problem हो। खालि के छ भने अब कम्प्लेन मात्रै नगरौँ, केही गरौँ।
अन्त्यमा चाहिँ यो कम्प्लेन मात्रै नगरौँ, केही गरौँ भनिरहँदाखेरि अथवा प्रब्लम र सोल्युसनको कुरा गरिरहँदाखेरि यो प्रणाली नै गलत छ, यो आएको बाह्रमुदेको जग नै गलत छ, नेताहरू त गलत भइ नै हाले, त्यस कारणले बरु हिजोको राजै ठिक, महाराज नै ठिक, फर्कौँ पुरानै व्यवस्थामा भन्ने कुरा चाहिँ नि तपाईँलाई कति चित्त बुझ्छ?
हो हो, होइन, यो त झन् ठुलो बकवास हो। पुरानो कुरामा फर्किनै सक्दैन, राजा फेरि आउनै सक्दैन र त्यसको रेलिभेन्सी पनि सिद्धिसक्यो। अब बागमतीमा धेरै पानी बगिसक्यो, कोशी नदीमा धेरै पानी बगिसक्यो र संसारको यस्ता कमै देशहरू छन्, स्पेन एउटा उदाहरण छ जहाँ राजतन्त्र फर्किएको छ, सामान्यतया राजतन्त्रहरू फर्किँदैन र अब राजा बनाउने जस्तो मान्छे पनि छैन। र एउटा कुरा के हो भने हिजो पनि कुन चाहिँ सुशासन थियो त? हिजो पनि मुलुकका मूर्तिहरू बेचिएकै थिए, मुलुकको चाहिँ कङ्गाल मुलुक भएकै थियो, मुलुकमा चाहिँ के छ भने रिसोर्सेसहरूको दोहन भएकै थियो, मुलुक संसारको गरिब मुलुकमै नेपाल दर्ज भएको थियो। त्यस कारण अब पुरानो फर्केर त्यो केही त्यो is not a solution.
यो राजावादीहरूको जुन तर्क छ नि कि अन्तर्राष्ट्रिय छवि चाहिँ नेपालको उच्च थियो, अमेरिका जाँदाखेरि महेन्द्रलाई गरिएको स्वागत र सत्कार, इन्डिया जाँदाखेरि अन्यत्र, मतलब त्यो आज छैन।
त्यो पनि त्यो बेकार कुरा हो, त्यो केही छैन। त्यो एउटा के हो भने अलिकति कस्तो थियो भने त्यो बेलाको जियो पोलिटिक्स ग्लोबल अलिक सिचुएसन पनि अलिकति थियो। एउटा के थियो भने कम्युनिजमको जुन भयङ्कर उभार थियो त्यसले गर्दाखेरि नेपालको एउटा महत्त्व थियो अमेरिकाको लागि, किनभने फेरि कम्युनिस्ट फोल्डमा जाला भन्ने डर थियो। त कम्युनिजमको खिलाफमा एउटा चाहिँ राजतन्त्र एउटा ट्रेडिसनल फोर्स हो, यसले केही एउटा चेक स्थापित गर्न सक्छ भन्ने एउटा अमेरिकाको त्यो बेलाको बुझाइ थियो होला।
मतलब राजावादीहरूले मिसलिड गरिराखेका छन्, राजा
त्यसलाई क्लाइन्ट स्टेट, त्यसलाई नेपाल एउटा क्लाइन्ट स्टेट बनाउन सकिन्छ भन्ने हो। It's not कि नेपालको कुनै। त्यस कारण के छ भने राजा महेन्द्रलाई कसैले त्यो महत्त्वभन्दा पनि त्यो चाहिँ एउटा कम्युनिजमको जुन रसियनहरूको जुन सोभियत युनियन भनौँ न, त्यो जुन बेला त्यस खतरनाक इमर्जेन्सी थियो त्यो हो। त्यस कारण अब त्यो हो। तर महत्त्व त के हुन्छ भने हो अलिकति चाहिँ अहिले पनि नेपालको चाहिँ डिप्लोमेसी चाहिँ अब कमजोरै हो।
कमजोरै हो,
कमजोर किनभने नेपालको जुन एउटा महत्त्व हुनसक्छ, जसले एउटा इन्टरनेसनल एरिनामा नेपालले जसरी भूमिका खेल्न सक्नु पर्थ्यो, एउटा स्ट्रङ डिप्लोमेसी त्यसको लागि चाहिन्छ। अब अहिले के हो भने नेपालमा अब हरेक ठाउँमा यो लोकतन्त्रको नाममा क्षमताविहीन व्यक्तिहरूलाई प्रमोट गरियो, क्षमताविहीन व्यक्तिहरूलाई राजदूत बनाइयो। कोही मेन पावर एजेन्ट छ, अब मेन पावर एजेन्टलाई त्यो चाहिँ राजदूत बनाइएको छ। अनि त्यो भइसकेपछि त्यो छवि बन्दैन। एकदमै लो लेभलको कुनै एउटा कुनै हैसियतै नभएका मान्छेहरू विश्वव्यापी रूपमा राजदूत त्यो नेताहरू जोडेर आउँछ।
हैसियत नभएको मान्छे यसमा पनि जोडेर आउँछ, फेरि त्यही नेताहरू नै जोडेर आउँछ, किनभने उहाँहरूकै आसेपासे नातापाताका मान्छेहरूलाई जागिर खुवाउनको लागि दूतावास खोल्नेसम्मको हरकत देखियो।
यसै पासै हो हरकत गरियो।
यो चाहिँ नि कदाचित ठिक छैन भन्ने तपाईँको मूल भनाइरहेको छ।
ठिक छैन। Exactly, thank you so much.
यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र सियुजी सेवाले ठुलो सहयोग पुर्याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।